अरू राजनीतिक दल अथवा अरू सङ्घ सङ्गठनले गरेर जस्तो कहिले पनि गरेको छैन र गर्दैन। तर जीवनभन्दा ठुलो कुरा केही पनि होइन ऋषिजी। अब तपाईँले हेर्नुभयो भने एउटा जङ्गलमा एउटा के भन्छ एउटा प्राणीलाई मार्दाखेरि सलमान खानलाई लगेर जेल हालिन्छ, अथवा विदेशमा हेर्नुभयो भने एउटा जनावरको त ह्युमन राइट्सको कुराहरू छ, के भन्छ राइट्सको कुरा छ, एनिमल राइट्सको कुरा छ भने हाम्रो देशमा जीवन त्यति सस्तो भइसकेको छ जस्तो मलाई लाग्दैन। र कोही मान्छे मरिरहँदाखेरि आफ्नै सङ्गठनको आफ्नै साथी, आफ्नै डाक्टर साथी मरिरहँदाखेरि के हामी निरीह भएर हेरिरहनु चाहिँ राम्रो हो?
त्यसो भए तपाईँहरूको आन्दोलनको कार्यक्रम के छ अब जनता जान्न चाहन्छन्, बताउनुहोस् न डाक्टर कार्की।
सरकारले आज हामी 1 बजे नेपाल मेडिकल एसोसिएसनमा सम्पूर्ण डाक्टर्सहरू, हाम्रो पूर्व अध्यक्ष, पूर्व महासचिवहरू, विभिन्न हस्पिटलका डाइरेक्टर्सहरू, विभिन्न सङ्घ सङ्गठनका साथीहरू, भातृ सङ्गठनका साथीहरू, सम्पूर्ण हाम्रो विद्यार्थी रेजिडेन्ट डाक्टर साथीहरूको प्रतिनिधिहरू सहितको 1 बजे हामीले छलफल कार्यक्रम 1 बजे राखेका छौँ र त्यो छलफलपछि हाम्रो जे निष्कर्ष निस्किन्छ त्यसलाई हामी 3 बजे पत्रकार सम्मेलन गरेर आज भन्नेवाला छौँ।
त्यसो भए तपाईँहरूको आन्दोलन आजको आवश्यकता हो कि बाध्यता हो?
बाध्यता हेर्नुहोस्, हामी भनेको एउटा प्रोफेसनल मान्छेहरू हौँ। हामी भनेको बिरामीबाट कहिले पनि टाढा हुन चाहँदैनौँ, बिरामीबाट टाढा हुँदा पनि हुँदैनौँ। बिरामी भएन, बिरामी पेसेन्ट छ भने डक्टर छ, पेसेन्ट छैन भने डक्टर छैन। हाम्रो डे टु डे एक्टिभिटिज भनेकै पेसेन्ट र डक्टर्सको रिलेसनसिपमा भर पर्छ र हामी कहिले पनि आन्दोलन गर्न चाहँदैनौँ। हामी भनेको सिम्पल आफ्नो बिरामीबाट हामीलाई फुर्सदै रहँदैन। तर जहिले पनि सरकारले कस्तो गैर जिम्मेवार एउटा कुरा याद गर्नु, 2069 सालदेखि घटना घटेर आइरहेको छ, अहिलेसम्म 15औं पटक अनसन बसिसक्नु भएको छ र सरकारले पटक पटक के भन्छ सम्झौता गर्छ र जुन चिज गर्न सक्दैन त्यो चिज किन सम्झौता गर्ने? या त भन्नु पर्यो कि यो माग नाजायज
तर विगतमा भएको सहमति कार्यान्वयन गर्नको लागि सरकार तयार छ भनेर शिक्षा मन्त्रीले त बताउनु भएको छ नि त। तर अध्यादेश आयो, अध्यादेश त अब तपाईँलाई थाहा छ काम नलाग्ने भयो, खारेज भइसकेको छ। अब विधेयकको रूपमा चाहिँ यो अगाडि बढेको छ। अब संसदमा छलफल गरेर एउटा निष्कर्षमा गएर तपाईँहरू छ नि यसलाई समाधान गर्नेतिर नजाने
भने समाधान गर्न किन लाग्ने हो? हामी जहिले पनि योभन्दा अगाडिको आन्दोलनमा पनि हामीले जहिले पनि मध्यस्थकर्ताको रूपमा लिएर गएर समाधान गराएको छौँ र यसपालि पनि हामी गराउँछौँ। तर त्यसको लागि सरकारले किन 15औं दिन, 16औं दिन, 19औं दिन कुर्ने? हिजो नै अस्ति नै बस्ने बित्तिकै आजै पनि किन एउटा वार्ता टोली बनाएर सरकारले चाहिँ, राज्यले चाहिँ के भन्छ गोविन्द केसीसँग बसेर यो तपाईँले भनेका मागहरू जायज छन्, यो भनेका मागहरू नाजायज छन्, यो सरकारले गर्न सक्छ, यो सरकारले गर्नै सक्दैन, यो इम्पोसिबल छ, यो पोसिबल छ, यो यति दिनभित्रमा यसरी गर्छौँ भनेर अनि भनिसकेका कुराहरूलाई भने जसरी नै पुरा गरेर किन सधैँको लागि टुङ्ग्याउन सक्दैन?
होइन। सरकारले त भनेको छ वार्ताको लागि हामी तयार छौँ, तर डाक्टर गोविन्द केसी काठमाडौँ आउनुपर्छ भनेर त सरकारले भनिसक्यो नि।
किन अन्तिम अवस्थामै गएर वार्तामा डाक्टर गोविन्द केसी काठमाडौँ आउन जरुरी किन छ र? डाक्टर गोविन्द केसीको जसरी के भन्छ डाक्टर गोविन्द केसी काठमाडौँ जानुभयो अथवा त्यो पनि नेपाल नै हो भने वार्ता टोली त त्यहीँ गएर पनि त वार्ता सुरु गर्न सक्छ नि।
तर वार्ताको लागि वातावरण बनाउनको लागि तपाईँहरू पनि तयार हुनु पर्यो नि। तपाईँहरूले डाक्टर गोविन्द केसीलाई अगाडि सारेर छ नि अहिले अन्यलता सिर्जना गर्नु भएन नि, किनभने शान्तिपूर्ण तवरले हाम्रो देशमा छ नि सबै समस्याको समाधान खोज्नुपर्छ नि डाक्टर कार्की।
होइन, हामी त एकदमै तयार छौँ। हामीले पटक पटक हामीले होइन हो, त्यस नेपाल मेडिकल एसोसिएसनले जहिले पनि समस्याको समाधान, सायद नेपाल मेडिकल एसोसिएसनले त्यो भूमिका नखेलेको भएदेखि आजसम्म आज 15 पटक हुँदाखेरि 14 पटकसम्म समस्याको समाधान हुँदैन थियो। र जहिले पनि मेडिकल एसोसिएसनले चाहिँ यसको भूमिका खेलेको कारणले गर्दाखेरि नै समस्याको समाधान भएको छ। यसपालि पनि मेडिकल एसोसिएसनले त्यो भूमिका खेल्न तयार छ र नेपाल मेडिकल एसोसिएसनले पटक पटक हामीले विज्ञप्ति निकालेर भनिरहेका छौँ, चाँडैभन्दा चाँडै यसलाई निष्कर्षमा निकाल्न के गर्नुपर्छ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामीहरू रेडी छौँ, हामी स्ट्यान्ड बाई छौँ। तर हामीले कसैको पनि कहीँबाट पनि कुनै पनि भूमिकाको लागि खुला दिएको
होइन, पोलिटिकल एजेन्डा बोक्नु भएन नेपाल मेडिकल एसोसिएसनले।
हजुर,
पोलिटिकल एजेन्डामा तपाईँहरू अगाडि बढ्नु त भएन नि।
हामी पोलिटिकल, हामी प्रोफेसनल अर्गनाइजेसन हौँ, हामी पोलिटिकल अर्गनाइजेसन होइनौँ।
राजनीतिक पार्टीको इन्ट्रेस्टमा तपाईँहरूको चाहिँ आन्दोलन भयो भने त्यो त राम्रो हुँदैन नि।
हुँदैन। हामी यो कुरा के क्लियर छ भन्दाखेरि नेपाल मेडिकल एसोसिएसन भनेको प्रोफेसनल अर्गनाइजेसन हो, पोलिटिकल अर्गनाइजेसन होइन। त्यसकारण हामीले पोलिटिकल बनाउँदा पनि बनाउँदैनौँ, हामी कुनै पार्टी विशेषको पछाडि कुदेर हिँड्ने मान्छे पनि होइनौँ। हिजो हामीले लड्दै जाँदाखेरि हिजो शेरबहादुरको सरकारको अगाडि पनि लडेका थियौँ, के भन्छ दसैँको बेलामा र नवमीको दिनमा हामीले आन्दोलन टुङ्ग्याएका थियौँ। भनेदेखि हिजो त्यो कङ्ग्रेसको सरकार हुँदा पनि लडेको हौँ, आज कम्युनिस्टको सरकार हुँदा पनि लड्छौँ, भोलि अरूको सरकार हुँदा पनि गलत कुनै पनि चिज मेडिकल फ्याटर्निटीमा हुन्छ। राज्यमा हामीले लडिरहेको कुरा भनेको नेपालको स्वास्थ्य सबै जनताहरूलाई सहज रूपमा पुग्नुपर्छ, मेडिकल एजुकेसनहरू राम्रो हुनुपर्छ भन्ने कुरामा हामीले र हाम्रो लाइफ टाइम मेम्बर्सको मूलत अहिले चाहिँ जीवन रक्षाको कुरा हो।
त्यस कारणले गर्दाखेरि हामी कुनै पोलिटिकल एजेन्डा नभइकन प्रोफेसनल हकहितको लागि लड्ने हो।
तर नेपाली कङ्ग्रेसले एजेन्डा बनाइसक्यो, डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गर्नुपर्छ भनेर कङ्ग्रेस सडकमा आउनेसम्म भइसक्यो।
अनि कङ्ग्रेसले आफ्नो तरिकाले आउनु आफ्नो ठाउँमा छ। हिजो कङ्ग्रेस आए पनि नआए पनि हामी डे वान पहिलो आन्दोलनदेखि 2069 सालदेखि सँगसँगै गोविन्द केसीसँग हामीले यो आन्दोलनमा लागेका छौँ र त्यो आन्दोलन लागेको भनेको मेडिकल चिकित्सा क्षेत्रको सुधारको लागि हो। यसमा हामीले यसलाई पोलिटिकल एजेन्डा हाम्रो तर्फबाट हामीले बनाएका छौँ।
होइन, मेडिकल क्षेत्रमा सुधार हुनुपर्छ, राम्रो हुनुपर्छ, प्रगति हुनुपर्छ, उन्नति हुनुपर्छ भनेर हामीले भनेका छौँ, विकृति हट्नुपर्छ होइन। तर पनि डाक्टर साहब, तपाईँले राम्रोसँग हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ, डाक्टर गोविन्द केसीले जुन किसिमको माग अगाडि सारिरहनु भएको छ, मेडिकल कलेजलाई सम्बन्धन दिनको लागि उहाँले किन रोक्नु भएको छ त उपत्यकामा?
मैले हाम्रो भनाइ नेपाल मेडिकल भनाइ कलेज के नेपाल मेडिकल एसोसिएसनको भनाइ के स्पष्ट चाहिँ छ भनेदेखि हामीले के भनेको छौँ भने गोविन्द केसीले भनेका कुराहरू हुबहु सबै नै सबैलाई एज it is भन्नु हुनैपर्छ भन्ने कुराहरूमा पनि हाम्रो कुरा छैन। हामीले हाम्रो माग राख्दाखेरि जायज माग जुन ठिक माग छ त्यसलाई सम्बोधन हुनुपर्छ, जुन ठिक छैन, जुन हुन सक्दैन, जुन गर्न मिल्दैन त्यो सरकारले क्लियरली यो मागहरू चाहिँ तपाईँको इम्पोसिबल छ, हुन सक्दैन भन्ने कुरा भन्नु पर्यो। र हाम्रो के क्लियर स्ट्यान्ड छ भनेदेखि नेपालमा प्राइभेट सेक्टर्सहरूको पनि इक्वली भूमिका छ। इक्वली भन्दा पनि अझ बेसी भूमिका म किन देख्छु भनेदेखि स्वास्थ्य क्षेत्रमा जति पनि सर्भिस डेलिभरी हेल्थ फेसिलिटिजहरूको सर्भिस डेलिभरी गरिरहेको छ नेपालमा मोर देन 60% भन्ने कुरा प्राइभेट सेक्टरले डेलिभरी गरिरहेको छ। स्वास्थ्य सरकारी मेडिकल कलेजहरू छन्, प्राइभेट मेडिकल कलेजहरूले डेलिभरी गरिरहेको छ। भइरहेकामा प्राइभेट मेडिकल कलेजहरूलाई पनि सरकारले कसरी सस्टेन गर्न सक्छ त्यो बारेमा पनि के भन्छ सरकारले सोच्नु जरुरी छ। उनीहरूलाई के भन्छ यत्रो करोडौँ अरबौँको लगानी गरेर एउटा होइन मान्छेले ऋण लिएर खोलिरहेको संस्थालाई पनि डुबाइदिने हिसाबले पनि काम गर्नु हुँदैन भन्ने एउटा कुरा हो। अर्को कुरा नयाँ मेडिकल कलेजको हकमा जसरी कुनै पनि अब जस्तै यही नेपालमै भनौँ न एउटा सरकारले उद्योग
होइन, पहिला खोलिसकेको, मापदण्ड पुर्याइसकेको मेडिकल कलेजहरूलाई त सम्बन्धन दिनु पर्ला नि त।
होइन यस्तो छ, त्यो कुरामा पनि हाम्रो स्ट्यान्ड के हो भनेदेखि क्लियर कट तरिकाले जसरी एउटा उद्योगहरू खोल्दाखेरि नेपाल मेडिकल जसरी सरकार नेपाल सरकारले कहाँ कहाँ उद्योग खोल्ने भन्ने कुरा औद्योगिक क्षेत्रको छुट्याएको हुन्छ। तपाईँ र मेरो घरको बिचमा एउटा उद्योग खोल्न मिल्दैन नि। जसरी उद्योगहरू छुट्याउनलाई उद्योग औद्योगिक क्षेत्रहरू यो हो यहाँ यहाँ उद्योग खोल्न सक्छौँ भनेर जसरी सरकारले एउटा नीति नियम बनाए जस्तो नेपालमा पनि कहाँ कहाँ कतिवटा मेडिकल कलेज खोल्नु हुँदैन भन्ने कुरा हाम्रो हुँदैन। मेडिकल कलेज खोल्नुपर्छ नेपालमा। तर नेपालमा जस्तै तपाईँको 18वटा मेडिकल कलेजमा 11वटा मेडिकल कलेज काठमाडौँमा छ। तपाईँको प्रदेश नम्बर 3 मा मात्रै 11वटा मेडिकल कलेज छ। प्रदेश नम्बर 4 तिर जानुभयो भने एउटा पनि मेडिकल कलेज छैन। त्यो स्थिति छ भने हरेक अब नयाँ मेडिकल कलेज खोल्दाखेरि कहाँ कहाँ मेडिकल कलेज खोल्ने, भौगोलिक आधारमा जनसङ्ख्याको आधारमा मेडिकल कलेजहरू खोलिनुपर्छ भन्ने कुराहरू चाहिँ वास्तवमा जायज कुरा हो र सरकारले सोच्नुपर्ने कुरा गोविन्द केसीले झकझकाइरहनु भएको छ भने त्यो कुरामा चाहिँ मेरो विचारमा सरकारले अलिकति हुनुपर्छ।
तर काठमाडौँ उपत्यकामा 60 लाखभन्दा बढी जनसङ्ख्या छ नि, जनसङ्ख्याको चाहना अनुसार, मापदण्ड अनुसार त धेरै मेडिकल कलेज खोल्न सक्छ नि त।
हाम्रो भनाइ नै त्यही हो कि सर तपाईँले काठमाडौँमा 50 लाखको पपुलेसन छ जसमा 11वटा मेडिकल कलेज छ यो प्रदेश। अब अर्को ठाउँमा 30 लाख भएको पपुलेसन भएको ठाउँमा एउटा पनि मेडिकल कलेज छैन होइन। हाम्रो भनाइ नै त्यो हो कि स्टडी अनुसारले एउटा रिसर्च गरेर भूगोलको आधारमा जस्तै भनौँ न एउटा बिपिकेएचएस धरानमा खुल्दिएको कारणले गर्दाखेरि तपाईँको तेह्रथुम भोजपुरदेखि लिएर पूर्वाञ्चलका दुनियाँ हाम्रो के भन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले काठमाडौँ आउनु परेको छैन, इन्डिया जानु परेको छैन। त्यसै गरिकन दूरदराजमा कतिवटा ठाउँमा मान्छेले मेडिकल कलेजहरू या हेल्थ फेसिलिटिजहरू या हस्पिटलहरू नभएको कारणले गर्दाखेरि मान्छेहरू काठमाडौँ आउन बाध्य छन्, मर्न बाध्य छन्, बाहिर जान बाध्य छन् भनेदेखि त्यही लगानी बाहिर गर्दाखेरि किन त्यसलाई के भन्छ बाहिर गर्नलाई प्रोत्साहन नगर्ने। अब तपाईँले एउटा सिम्पल के याद राख्नु गर्नुभयो भने भर्खरको मेडिकल कलेज काठमाडौँमा खोलिने हो भने काठमाडौँ बाहिर जो डाक्टर साहबहरू काम गरिरहनु भएको छ त्यो डाक्टर साहबहरूलाई पनि काठमाडौँ बस्ने चाहना भएको डाक्टर साहबहरू त्यो सबै काठमाडौँको मेडिकल कलेजमा काम गर्न आउनुहुन्छ, ठिक छ। काठमाडौँमा आउने बित्तिकै तपाईँको बाहिर त अहिले जति डाक्टर साहबहरू हुनुहुन्छ त्यो डाक्टर साहब पनि अब कम हुन्छ भनौँ न। एकछिनको लागि पूर्व पश्चिममा जतिजना 8-10 जना 8-10 जना एउटा जिल्ला दुईटा जिल्ला एउटा नगर अर्को नगरपालिकामा काम गरिरहनु भएका डाक्टर साहबहरू पनि काठमाडौँमै मेडिकल कलेज सबै खुलिसकेपछि त सबैजना केन्द्रीकरण हुनुभयो र त्यहाँ भएका डाक्टरहरू पनि काठमाडौँमै आएर काम गर्न थालिसकेपछि अहिले उपलब्ध पेरिफेरीमा भएको डाक्टर साहबहरू पनि अब रहनुहुन्न भनेपछि डाक्टर रहित पेरिफेरी हुन सक्ने स्थिति आउँछ। आज हामी प्रादेशिक संरचनामा गइरहेको कुरामा विकेन्द्रीकरण गरेको कुरामा अब पावरलाई, पैसालाई, सबै चिजलाई, शक्तिलाई विकेन्द्रीकरण गरेको कन्सेप्टमा त स्वास्थ्य पनि विकेन्द्रीकरण हुनु पर्यो नि।
त्यो कुरा हो।
Thank you so much मास्टरज्यू, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, thank you very much.
उहाँ हुनुहुन्थ्यो नेपाल मेडिकल एसोसिएसनका महासचिव लोचन कार्की। म केही समय।